बिचौलिया दलालहरूको कुरो सुनेर तपाईँहरू अहिले स्क्र्यापमा नजानुहोस्, किनकि मैले योभन्दा अगाडि पनि यही कुराहरू गरिरहेको थिएँ। जस्तै हाम्रो गाडी 20 वर्ष नआएका गाडीहरूलाई सार्वजनिक यातायातलाई स्क्र्याप गरेर फाल्ने क्रममा 2049 धारा 17 ले के भनेछ भनेदेखि 33 दिन 40% भन्सार छुट र
आत्तिनु होला भन्दै फेरि महँगो गाडीलाई चाहिँ अहिले तपाईँहरू आत्तिएर चाहिँ यसै गरी चाहिँ यो गाडी तपाईँहरू हाल्न सक्नुहुन्छ भने चाहिँ भोलि हामी कुन दशा र कुन परिस्थितिमा पुग्छ भन्ने तपाईँहरू आफै आकलन गर्न सक्नुहुन्न। त्यही भएर साथीहरूलाई चाहिँ म फेरि पनि आग्रह गर्छु कि अहिले हाललाई यो महँगो गाडीतिर चाहिँ साथीहरूले कसैले पनि मनसाय चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु।
खबरदार केपी ओली सरकार, केपी ओली र काङ्ग्रेसका गठबन्धन सरकार खबरदार, तपाईँले होस पुऱ्याउनुहोस्। यातायात मजदुर ट्याक्सी मजदुरले चाह्यो भनेदेखि मन्त्रालय घेर्छन्, कब्जा गर्छन्। बारम्बार मैले भन्ने गरेको छु कि मरि नै सके ट्याक्सी मजदुरहरू मरि नै सके क्या। अगाडिदेखि जुन 2003, 2004, 2005 मोडलका सम्मका गाडीहरूको चाहिँ मुद्दा, जस्तै गाडीहरूको समस्या लिएर चाहिँ अगाडि बढिरहेको क्रममा चाहिँ विविध कुराहरू आइरहेका छन् होइन। 40,000को चाहिँ नि स्कुटी बाइकसँग चाहिँ आधी करोड 50 लाखको ट्याक्सीले प्रतिस्पर्धा गर्नु परेको अवस्था छ। कमाइ छैन, जान परिवार पाल्न नसक्ने स्थिति छ, मर्ने र मार्ने भन्दा उपाय अरू केही पनि छैन।
सहज हुन सक्दैन, त्यो गाडी त्यो छिर्नु सक्दैन, यात्रुलाई पनि डोर टु डोर सेवा दिनलाई पनि असहज हुन्छ। त्यो भएको कारणले त्यसमा चाहिँ तपाईँको चाहिँ आपत्ति हो। र
ट्याक्सी चालक जनविद्रोही गरेर यिनै ट्याक्सी हतियार बनेर भोलि सडकमा निक्लिनेछन्। समाजवादी यातायात मजदुर सङ्घ नेपालले यसको जिम्मेवारी पूर्ण रूपमा लिन्छ।
40 केबी अथवा चाहिँ 430 इन्चको भनेर चाहिँ जुन खालको एउटा त्यहाँ देखाइएको थियो, त्यसको मोडिफाइभहरू, त्यसको गाडीको जुन खालको लम्बाइ, त्यो खालको अनुसारको चाहिँ यहाँ बाटोमा पनि त्यो छिर्ने अवस्था पनि छैन। त्यो भएको
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको परिचय म उहाँबाटै लिन्छु। सर, यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनु।
मेरो भन्नुपर्दा परिचय त सबैलाई थाहा भन्ने भइसकेको छ, तैपनि तपाईँले सोधिहाल्नु। तपाईँ मिडियाकर्मी चाहिँ पहिला मेकिङ नेपाललाई धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो पीडितहरू, हरेक मजदुर व्यवसायिक आम नागरिकको पीडितको आवाज उठाउँदै हिँड्नुभएका मिडिया तपाईँ सञ्चारकर्मी हरि पाठकजीलाई धन्यवाद। सँगै मेरो आफ्नो परिचय तपाईँलाई फेरि पनि तपाईँले राख्नु भन्नुभयो, म भन्छु कि मेरो नाम राम थापा हो, स्वरोजगार ट्याक्सी स्वरोजगार व्यावसायिक मजदुर एवं सङ्घर्ष समितिको संयोजक हुन्छु म।
सर, हजुरको दिनु।
धन्यवाद। रमेश गदाइली, समाजवादी यातायात मजदुर सङ्घको केन्द्रीय सचिव।
हस्, धन्यवाद। राम सर, हजुरबाटै जान चाहेँ होइन, पछिल्लो समय हामीहरूले अब धेरै नै आवाजहरू उठाइ नै राखेका छौँ, विभिन्न व्यवसाय र चालकहरूसँग उहाँहरूका गुनासोहरू लिइ नै राखेका छौँ। साँच्चै तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, सरकारप्रति कतिको आशावादी हुनुहुन्छ भन्ने प्रश्नहरू त गरेर आइ नै रहेको छ। उहाँहरूले आफ्ना भनाइहरू त सरकारलाई राखि नै राख्नु भएको छ। के छ पछिल्लो समयको अवस्था, के छ सर?
पछिल्लो समयको अवस्था भन्दाखेरि तपाईँको मिडिया मार्फत हामीले सरकारलाई चाहिँ आवाज उठाउँदै चाहिँ आफ्नो प्रतिक्रिया कार्यक्रम राख्दै चाहिँ हामी गइरहेको अवस्था थियौँ र अहिले आएर सरकारले चाहिँ आफ्नो केही मनसाय उहाँहरूभित्र पनि केही कुराहरू चाहिँ तपाईँको यसै चाहिँ खुलेर आएको छैन, तर हामीले थाहा पाए अनुसारको चाहिँ तपाईँको चाहिँ नि सरकारले पनि स्वरोजगार मजदुरलाई विकल्प केही दिएर मात्र चाहिँ तपाईँको चाहिँ नि अहिले यिनीहरूको उहाँहरूको चाहिँ मागप्रति चाहिँ हामीले अलिकति ध्यानपूर्ण रूपमा दिएर उहाँहरूलाई चाहिँ अलिक सहजपूर्ण वातावरण बनाउने मनसाय सरकारको चाहिँ केही भएको छ भन्ने कुरा हामीलाई पनि थाहा भएको भएर तपाईँ मार्फत यो कुरा राख्न चाहेँ।
अलिकति यता हजुर।
र फेरि पनि हामी स्वरोजगार व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि भने तपाईँहरू अहिले नातिनु होला, अहिलेको परिस्थितिमा हामीसँग पैसा पनि छैन। 20 वर्षे गाडीलाई चाहिँ स्क्र्याप गरेर सरकारले चाहिँ मापदण्ड बनाएको मापदण्ड अनुसारको गाडी लाई चाहिँ तपाईँको सट्टाभट्टा गर्नलाई पनि फेरि हामीसँग त्यस्तो खालको कुनै चाहिँ आर्थिक पनि छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूमा पनि परेको, हामी सबैलाई परेको मार मारका पिरोलहरू यथास्थितिमा राख्दै फेरि पनि हामी हिम्मतको साथ आफ्नो जीविका पार्जन गर्न लागि दिनरात दौडिन सबै साथीहरू म आग्रह गर्छु। र फेरि चाहिँ नातिनु होला भन्दै फेरि महँगो गाडीलाई चाहिँ अहिले तपाईँहरू आत्तिएर चाहिँ यसै गरी चाहिँ यो गाडी तपाईँहरू हाल्न सक्नुहुन्छ भने चाहिँ भोलि हामी कुन दशा र कुन परिस्थितिमा पुग्छ भन्ने तपाईँहरू आफै आकलन गर्न सक्नुहुन्न। त्यही भएर साथीहरूलाई चाहिँ म फेरि पनि आग्रह गर्छु कि अहिले हाललाई यो महँगो गाडीतिर चाहिँ साथीहरूले कसैले पनि मनसाय चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु।
के छ पछिल्लो समय खरिद बिक्रीमा कुनै, अब उहाँहरूले त एकचोटि तामझामको साथ पुरै तपाईँलाई बर्थडे मनाए तरिकाले पहिलो वर्षमा चाहिँ पहिलो दिन लन्च हुँदैखेरि बर्थडे मनाए जस्तो गरेर उहाँहरूले कार्यक्रम नै गरेर चाहिँ एकदमै हामीहरूले राम्रो गाडी ल्याएका छौँ, अहिलेको लेटेस्ट सबैभन्दा राम्रो छ भनेर उहाँहरूले फुक्नु पनि भएको थियो। तपाईँहरूले चाहिँ होइन त्यो गाडी सही छैन, त्यो गाडीको कारणले गर्दा व्यवसायलाई विस्थापित गर्न खोजिरहेछ भन्ने प्रश्न पनि उठिराखेको छ, गरिराख्नु भएको छ।
गाडी महँगो बनाएर ल्याएको गाडीहरू अब त्यसै पनि महँगो रूपमा त्यसै राम्रो छैन। अर्को कुरो तपाईँको चाहिँ नि काठमाडौँको चाहिँ बाटो, काठमाडौँको चाहिँ तपाईँको पूर्वाधार र यहाँको जुन गल्ली बाटोहरूमा जुन दोस्रो एम्बुलेन्सको रूपमा सेवा दिने गाडीहरू चाहिँ तपाईँको त्यो गाडी अलिक सहज हुन सक्दैन, त्यो गाडी त्यो छिर्नु सक्दैन, यात्रुलाई पनि डोर टु डोर सेवा दिनलाई पनि असहज हुन्छ। त्यो भएको कारणले त्यसमा चाहिँ तपाईँको चाहिँ आपत्ति हो। र बाँकी कुरो उहाँ जुन चाइना जस्तो विकसित मुलुकबाट चाहिँ त्यहाँको प्राविधिकले बनाएर पठाएको गाडी राम्रै हुन्छ, तैपनि फेरि अलिकति चाहिँ हामी स्वरोजगार व्यवसायलाई ट्याक्सीमा चाहिँ यसलाई चाहिँ नि एउटा दर्ता गर्दाखेरि यो गाडीको चाहिँ जुन मोडिफाइबले चाहिँ ट्याक्सीको चाहिँ काम गर्दाखेरि चाहिँ उकुस मुकुस हुन्छ र सहज पनि हुन्न। र फेरि पनि एउटा नेपाल सरकारले 48 केबी अथवा चाहिँ 430 इन्चको भनेर चाहिँ जुन खालको एउटा त्यहाँ देखाइएको थियो, त्यसको मोडिफाइबहरू त्यसको गाडीको जुन खालको लम्बाइ त्यो खालको अनुसारको चाहिँ यहाँ बाटोमा पनि त्यो छिर्ने अवस्था पनि छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो जुन खालको एउटा बनाएको छ त्यो बनावटी अनुसारको चाहिँ ट्याक्सीमा हुनै सक्दैन भनेर हामी पुराना व्यवसायिक स्वरोजगारहरूले चाहिँ आकलन गरेको अवस्था र लगानी गर्नलाई पनि एकदमै कठिनाइ हुने पनि स्थिति र त्यहाँ एकदम डरलाग्दो अवस्था छ लगानीको हकमा हेर्दाखेरि। त्यही चाहिँ फेरि पनि उहाँहरूले चाहिँ यो लन्च गर्नुभयो तामझामको साथ, केही छैन, उहाँहरूको व्यापारप्रति हामीलाई आपत्ति छैन, तैपनि हामीहरू व्यवसायिकले चाहिँ यो गाडीलाई चाहिँ नि यसै ल्याएर चाहिँ नि गर्नु भनेको हात्तीलाई चाहिँ तपाईँको चाहिँ नि कसरी पाल्ने भन्ने जस्तो चाहिँ अवस्था बनाएको स्थिति हो त्यो गाडीबाट।
रमेश सर, तपाईँहरू त अब पटक पटक आन्दोलनमा पनि उत्रिनु भएको, पटक पटक मिडियामा आएर बोली पनि राख्नुभएछ, सरकारलाई खबरदारी पनि गरिराख्नु भएछ। यातायात मन्त्रीज्यू तपाईँ कहाँ हुनुहुन्छ भनेर प्रश्न पनि सोधिराख्नु भएको छ। के छ पछिल्लो समयको अपडेट?
अब पछिल्लो समयमा चाहिँ अब विगत लामो समयदेखि अब हुन त ट्याक्सी व्यवसाय स्वरोजगार मजदुरहरूलाई ट्याक्सी पार्किङदेखि लिएर विविध हरेक समस्याहरू छ, पठाउ इन्डोरदेखि लिएर ट्राफिक प्रहरीले गरेको ज्यादै थियो, त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ 1-2 वर्ष अगाडिदेखि जुन 2003, 2004, 2005 मोडलका सम्मका गाडीहरूलाई गाडीहरूको चाहिँ मुद्दा जस्तै गाडीहरूको समस्या लिएर चाहिँ अगाडि बढिरहेको क्रममा चाहिँ विविध कुराहरू आइरहेका छन् होइन।
अलि यता हेरेर कुरा गर्ने।
समस्या के छ भन्नुहुन्छ भने जस्तै अब म यहाँबाट के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण जति पनि पुरानो ट्याक्सी व्यवसाय स्वरोजगार मजदुरहरू तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू नआत्तिनुहोस्, किनभने हिमाल गएको गाई हिमाल नगई थाक्दैन, हिमाल नगई थाक्दैन, प्रतीक्षाको फल मिठो हुन्छ। तपाईँहरू धैर्य गर्नुहोस्। दुई चारजना व्यापारी, ठुलो ठुलो कम्पनीका मालिक र ठुल्ठुला बिचौलिया दलालहरूको कुरो सुनेर तपाईँहरू अहिले स्क्यापमा नजानुहोस्, किनकि मैले योभन्दा अगाडि पनि मैले यही कुराहरू गरिरहेको थिएँ। जस्तै हाम्रो गाडी 20 वर्ष नआएका गाडीहरूलाई सार्वजनिक यातायातलाई स्क्र्याप गरेर फाल्ने क्रममा 2049 धारा 17 के भनेछ भनेदेखि 33 देखि 40% भन्सार छुट र काटेर फाल्ने भनेको छ, स्क्र्याप गरेर फाल्ने भनेको छ। तर हामीलाई सरकारले दिएको छैन र पनि हामीले त्यो छुट चाहियो भनेर हामी लडाइँ गरेर पनि हिँडेका होइनौँ। हामीले के भनेका हौँ भने ट्याक्सी मजदुर स्वरोजगारलाई हित हुने खालका ट्याक्सी स्वरोजगारले खरिद गरेर सञ्चालन गर्ने उपभोक्ता नागरिक जनतालाई सेवा दिने खालका गाडीहरू यहाँको भूगोल र यहाँको प्रविधि हेरेर सस्तो प्रतिस्पर्धामा हे सरकार हामीलाई चाहिँ ट्याक्सी सस्तो प्रतिस्पर्धामा दिइदिनुहोस् भनेर चाहिँ हामीले बारम्बार आवाज उठाएर चाहिँ हामीले रोडको सङ्घर्ष आन्दोलन गरेर हिँडिरहेका छौँ। र हिँड्ने क्रममा हामीलाई चौतर्फीबाट आक्रमण पनि भए, रिपोर्टर्स क्लबमा पनि आक्रमण भए र त्यसै गरी अहिले पनि हामीलाई विविध कुराहरू आइरहेछन्। दुई चारजना छन्, चोक चोकमा कराउँछन्, हिँड्छन्, यिनीहरूले केही पनि गर्दैनन् भनेर चाहिँ यस्ता आवाजहरू ल्याएर मन्त्रालयमा पुर्याइरहेको छु। खबरदार खबरदार केपी ओली सरकार, केपी ओली र काङ्ग्रेसका गठबन्धन सरकार खबरदार, तपाईँले होस पुऱ्याउनुहोस्। यातायात मजदुर ट्याक्सी मजदुरले चाह्यो भनेदेखि मन्त्रालय घेर्छन्, कब्जा गर्छन्। बारम्बार मैले भन्ने गरेको छु कि मरि नै सके ट्याक्सी मजदुरहरू मरि नै सके क्या, अब मर्ने भन्दा उपाय केही पनि छैन। 40,000को चाहिँ नि स्कुटी बाइकसँग चाहिँ आदि गरेर 50 लाखको ट्याक्सीले प्रतिस्पर्धा गर्नु परेको अवस्था छ। कमाइ छैन, जान परिवार पाल्न नसक्ने स्थिति छ। मर्ने र मार्ने भन्दा उपाय अरू केही पनि छैन। खबरदार एमाले सरकार, तपाईँले तत्काल यो ट्याक्सी मजदुरको समस्याको समाधान हल गरिदिनु भएन भने अबको दिनमा यिनै चालक ट्याक्सी चालक जनविद्रोही गरेर यिनै ट्याक्सी हतियार बनेर भोलि सडकमा निक्लिनेछन्। समाजवादी यातायात मजदुर सङ्घ नेपालले यसको जिम्मेवारी पूर्ण रूपमा लिन्छ। हामीले भनिरहेका छौँ संयुक्त सङ्घर्ष समिति बनाएर अबको दिनमा हामी अगाडि बढौँ भनिरहेका छौँ कि हाम्रो नराम्रो माग छैन। हामीले के भनेका छौँ भने सस्तो प्रतिस्पर्धामा गाडी आउनु पर्यो। ट्याक्सी चालकहरू भनेको उपत्यका बाहिरबाट आएर चाहिँ एउटा रुम लिएर चाहिँ नि बसेको हुन्छ। चार्ज कहाँ गर्ने?
कसरी यो हल हुन्छ? मैले चाहिँ यो भन्ने गरेको छु। हेर्नुहोस्, र दोस्रो कुरो, कुनै पनि बिचौलिया दलालहरूको कुरो सुनेर चाहिँ तपाईँहरू नआत्तिनुहोस्। केही हामीलाई चाहिँ बागमती प्रदेश सरकारबाट र अब काहीँ केही राम्रै गुलियै वचन आउने छ र त्यसो भएको कारणले गर्दा जति पनि पुरानो गाडीहरू हुनुहुन्छ तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू मर्मत गर्नुहोस्, गाडी सञ्चालन गर्नुहोस्। 20 वर्ष नआएको गाडी भनेर काहीँ सरकारले धरपकड गरेर खबरदार दिन्छु म,
भनेपछि जुन माघ 1 गते नै के अरे बाटोमा चल्न नदिने भनेको थियो, अहिले ती ट्याक्सी 3 4 का मोडलका 5 मोडलका ट्याक्सीहरूले नआत्ते हुन्छ।
आत्तिनु पर्छ। मैले बारम्बार यही भनिरहेको छु, 2 वर्षदेखि लडिरहेको छु। हाम्रो 2003 को गाडी त 2 वर्ष नागिसक्यो नि त। अब दुई चारजना बिचौलियाहरूको कुरा सुनेर चाहिँ आज हिजो पनि एउटा उसमा हालिरहेको छ, अदालतले यो फैसला गरौँ, रोक लाउने अरे, 20 वर्ष नआएको गाडी गुड्न नदिने अरे। खबरदार, कसरी रोक्दो रहेछ हेरौँ त, जनता बाँच्नु परेन,
अरेको कारणले गर्दा पनि मान्छेलाई त्रसित भ्रमित पारिरहेको छ होइन?
भ्रमित पारिरहेछन् बिचौलियाहरू। बिचौलियाहरूको कुरा नसुन्नुहोस्। ट्याक्सी सम्पूर्ण उपत्यकाभित्रका ट्याक्सी मजदुर स्वरोजगारहरूले तपाईँहरूलाई हामीसँग आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्, सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई बाटोमा कसैले रोक्छ, यो सरकारले चाहिँ झडपकड गरेर चाहिँ तपाईँहरूको गाडी रोक्छ भने त्यहाँ हामीलाई खबर गर्नुहोस्, हामी त्यहाँ आउँछौँ, त्यहाँ टायर बाल्छौँ, हामी आन्दोलन गर्छौँ। किन हामी बाँच्नु परेन? हामी यो देशको नागरिक होइन, हामी यो देशमा बाँच्न नपाउने, हामीले बाँच्न पाउनुपर्छ। हाम्रो यो हो भनाइ।
राम सर, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जसरी चाहिँ नि हाम्रो रमेश गदौलीजीले भन्नुभयो, यो कुरा एकदमै सराहनीय छ। उहाँको भनाइ र उहाँले जुन खालको एउटा प्रतिबद्धता सहित चाहिँ साथीहरू माझमा चाहिँ एउटा आह्वान गरिदिनु भयो, प्रतिक्रिया राख्नु, उहाँ अत्यन्तै साथीहरूले चाहिँ नि मर्माहित तरिकाले यो कुरालाई चाहिँ विश्लेषण गरेर उहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। फेरि पनि नेपाल सरकारलाई म के आग्रह गर्छु भनेदेखि मजाक कुनै पनि सानो समस्यालाई मजाक नठानिदिनु। यहाँ मानवीय जीवनको ठुलो आस्था लुकेको छ। जीविकोपार्जनको लागि सबै साथीहरूलाई चाहिँ अप्ठ्यारोमा परेको स्थिति छ। यो मानवहरू जुन खालको एउटा मानसिक सन्तुलनमा गुमेर गइसकेपछि एकजना नागरिकको दिमाग खुस्कियो भने राज्यले चाहिँ 50 लाख बिहोर्नुपर्छ, त्यति क्षति हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि बेलैमा यो ट्याक्सीको जुन समस्या छ, जुन चाहिँ स्वरोजगार मजदुरको समस्या छ, यातायातको समस्या छ, मजदुरको समस्या छ, नेपाल सरकारले चाँडोभन्दा चाँडो मध्यनजर गरेर यी मजदुरहरूको आन्दोलनकारी र यी चाहिँ तपाईँको चाहिँ अन्यायप्रेमी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तुरुन्त वार्तामा राखेर उहाँहरूको मागलाई सम्बोधन हुने गरी सरकारले चाहिँ चाँडोभन्दा चाँडो भावना अनुरूप चाहिँ माग पुरा गर्नको लागि म राम थापाको तर्फबाट सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु।
अन्तमा के छ सानो
अन्तिममा के भन्न चाहन्छु भने, हे सरकार, हामी पनि यही देशका जनता हौँ। हामीले 25 वर्ष व्यवसाय गरेर आएको, हामी एउटा ट्याक्सी चालक मजदुर हो। समस्याको समाधान हल गर्न चाहनुहुन्छ भने वार्ताको टेबलबाट हामीलाई वार्ताको ढोका खोलिदिनुहोस्। हामी वार्तामा बसेर यसको समस्याको समाधान हल गर्नको लागि हामी अगाडि बढ्छौँ। यति यो सरकारले चाहिँ यो चाहँदैन भनेदेखि हामी भोलिका दिनबाट हामी सम्पूर्णलाई समेटेर हामी चाहिँ नि रोडमा आगो बाल्छौँ र हामी मन्त्रालय घेर्छौँ। हामी यहाँ मात्रै नभएर बागमती प्रदेश सरकार हेटौँडा समेत गएर चाहिँ हामी रिले अनसनदेखि लिएर हामी घेराबन्दी पनि गर्नको लागि हामी पछि हट्दैनौँ। किनभने यातायात सेक्टरका मजदुरहरूको शक्ति यसलाई प्रष्ट थाहा छ। चाह्यो भने आम हरिताल गरेर सरकार ढाल्न पनि पछि पर्दैन। यातायात मजदुरहरूको शक्ति त्यति हुन्छ, प्रष्ट गरेर बुझ्नुपर्छ यो सरकारले। म यही भन्न चाहेँ।
हस्, यहाँहरू दुवैजनालाई आफ्ना भनाइ राखिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँहरूले भनेको राम थापा र हाम्रो रमेश गदेजीले भनि नै सक्नुभयो, मोडल 3, 4, 5 का ट्याक्सी चालक अथवा व्यवसायी चालक साथीहरूले नआत्तिनुहोस्, हामी लडिराखेका छौँ, तपाईँहरू आउनुहोस्, हामीहरूलाई साथ दिनुहोस्, हामी मन्त्रालयसम्म जान्छौँ। यातायात मन्त्रीले के भनिरहेछन्, के गरिरहेछन्, कसो गरिरहेछन्, हामीहरूले खबरदारी गर्नुपर्छ, बिचौलियाको कुरा सुनेर आत्तिनु हुँदैन भन्ने जस्ता उहाँहरूको अभिव्यक्ति थियो। त्यसैले गर्दाखेरि म पनि के भन्छु भने यातायात मन्त्रीज्यू, कुन समस्या छ, के छ, तपाईँहरू एकचोटि रोडमा आएर पनि निरीक्षण गरिदिनुहोस्। के भन्दैछन् त यातायात व्यवसायीहरू अथवा चालकहरू के भन्दैछन्, स्वरोजगार चालकहरू के भन्दैछन्, उहाँहरूको आवाज सुनिदिनुहोस्। त्यो कुर्सीमा मात्रै बसेर सम्पूर्ण समस्याको हल हुँदैन, स्थलगत भ्रमण गर्दा मात्रै थाहा हुन्छ साँच्चै समस्या के हो भनेर। त्यहाँ पुगेपछि मात्रै, आफ्नो नजरले देखेपछि मात्रै सत्य कुरा देखिन्छ। तपाईँले हिजो मत माग्दाखेरि, त्यस पछाडि तपाईँ सांसद भवनभित्र पसिसकेर शपथ लिइसकेपछि म कुनै दिन यातायात मन्त्री भएँ भने म यातायात सेक्टरको विकृतिलाई अन्त्य गर्नेछु, स्वरोजगार मजदुरहरूलाई बाँच्ने वातावरण बनाउँछु भन्ने कसम खानुभएकै थियो होला। त्यो कसमलाई ख्याल गरेर यी यातायात मजदुरहरूलाई बाँच्ने वातावरण र यही देशमा आफ्नो परिवारसँग बस्ने एउटा माहौल बनाइदिनुहुन्छ होला भन्ने आशा र अपेक्षाको साथ आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म हरिप्रसाद पाठक तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।